रविजीले के सन्देश दिनुहुन्छ अन्तिममा?
रविजीलाई अब रविजीप्रति यदि राजनीति प्रतिशोध छ भनेदेखि उहाँ आत्तिनु पर्दैन र आम नेपालीको समर्थन देख्छु। को अहिले तेस्रो नम्बरमा, नेपालको पहिलो।
वर्ल्डको तेस्रो, नेपालको पहिलो
म चाहिँ आज रविजीको एउटा प्रतिशोधको विषयमा जुन हस्ताक्षर अभियान चलिरहेको छ त्यसमा मलाई पनि लाग्छ मेरो पनि समर्थन भएको हो कि भन्ने लागेर हुनसक्छ।
प्रतिशोध चाहिँ भएको।
के भन्न चाहनुहुन्छ त अहिले आम हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त? जस्तो तपाईँले अहिले जस्तो सिग्नेचर
अब धेरै पछि आम नेपाली जनसमुदाय दाजुभाइहरूमा अपडेट हुन पाएकोमा सबैलाई चन्द्रबहादुर डाँगी उहाँ अहिले हुनुहुन्न, अहिलेको लेटेस्ट रेकर्ड मलाई थाहा।
दर्शकबिन, यति बेला हामी घन्टीघरमा छौँ र तपाईँले मेरो छेउमै रहेको व्यक्तित्वलाई देखिराख्नु भएको छ। उहाँको हाइट र मेरो हाइट फरक भएको कारणले गर्दाखेरि हाम्रो क्यामेराको फ्रेममा एकैचोटि हामी दुवैजना आउन सक्दैनौँ। नेपालकै सबैभन्दा अग्लो व्यक्तित्वसँग संवाद गर्दैछौँ। उहाँको हाइटलाई मैले थोरै क्यामेरा माथि गरेर जुम गरेर चाहिँ देखाइदिनको लागि मेरो क्यामेरा पर्सनलाई पनि अनुरोध गर्न चाहन्छु।
गाडी ल्याउनु न यता रहेछ, गाडी लिएर आउनु न, गाडी लिएर आउनु न, लिएर आउनु यता जाउँ।
घन्टीघरबाट हामी संवाद गर्दछौँ। दाइ, स्वागत छ तपाईँलाई।
मैले यो हस्ताक्षर अभियानमा सहमति जनाइदिन आएको।
सहमति जनाउनु भयो।
हजुर,
देशकै अग्लो व्यक्ति यसरी आउनु भएको छ, एउटा
आम नेपालीले बुझ्ने कुरा हुन्, कसरी बुझ्नुहुन्छ? म चाहिँ आज रविजीको एउटा प्रतिशोधको विषयमा जुन हस्ताक्षर अभियान चलिरहेको छ त्यसमा मलाई पनि लाग्छ मेरो पनि समर्थन भएको हो कि भन्ने लागेर हुनसक्छ।
प्रतिशोध चाहिँ भएको। यो न्यायिक प्रतिशोध लाग्छ कि राजनीतिक प्रतिशोध लाग्छ भाइ?
यो यसलाई राजनीति प्रतिशोध पनि लाग्छ, सँगै त्यसैबाट गएको न्यायतिर हो कि भन्ने लाग्छ।
राजनीतिक प्रतिशोध। त्यो दाइ, तपाईँ ठ्याक्कै हाइट चाहिँ 7 फिट 3 इन्च हो कति?
7 फुट 3 इन्च
वर्ल्डको कति औँ स्थान?
वर्ल्डको अहिले तेस्रो नम्बरमा, नेपालको पहिलो।
वर्ल्डको तेस्रो, नेपालको पहिलो। कस्तो प्रतिक्रिया कस्तो आउँछ दाइ जस्तो तपाईँ ठाउँ ठाउँमा जाँदाखेरि?
अब यो चाहिँ मैले पनि मभन्दा 1 फिट कम हाइटको देख्दा पनि मलाई पनि अनौठो लाग्छ, त्यस कारणले मलाई अरूले हेर्दाखेरि पनि अनौठो मान्नुहुन्छ भन्ने लाग्छ।
तपाईँले मेरै हाइट कत्रो फरक चाहिरहेको छ। वर्ल्डको सर्टेस्ट मान्छे चाहिँ कति फिट रे?
8 फिट 3 इन्च, 3 इन्च।
8 फिट 3 इन्च। होइन, सर्टेस्ट चाहिँ, सर्टेस्ट त्यो त टलेस्ट भयो।
ए सरी, नेपालकै हुन् चन्द्रबहादुर डाँगी, उहाँ अहिले हुनुहुन्न, अहिलेको लेटेस्ट रेकर्ड मलाई थाहा छैन।
जस नेपालले छोटोमा पनि र अग्लोमा पनि।
18 इन्ची।
रविजीले के सन्देश दिनुहुन्छ अन्तिममा?
रविजीलाई अब रविजीप्रति यदि राजनीति प्रतिशोध छ भनेदेखि उहाँ आत्तिनु पर्दैन र आम नेपालीको समर्थन देख्छु र उहाँले पक्कै पनि गल्ती गर्नुभएको छैन होला। यदि गल्ती गर्नुभएको भएमा उहाँ आफै स्वयंलाई थाहा छ र राज्य अब कानुनको कुराहरू एकातिर छँदैछन् र आम नेपालीको माया पाएको देख्छु र आउँदा दिनहरूमा पनि उहाँले माया देख्छु है।
Thank you so much दाइ, thank you so much.
बोलेको अन्तर्वार्ता सुन्दाखेरि प्रतिशोध हो भन्ने लाग्छ। न्यायपालिकाको कुरो
तपाईँ त्यसमा कन्भिन्स हुनुहुन्छ आफूसँग, रवि लामिछानेमाथि प्रतिशोध भयो राज्यले, तपाईँ कन्फर्म हुनुहुन्छ?
त्यो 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 हेर्दा र त्यो बुझ्दाखेरि प्रतिशोध हो लाग्छ।
राजनी, तपाईँ अहिले इटलीबाटै आउनुभयो अथवा यतै कसरी आइपुग्नु भयो त्यो पनि बताउनु न।
म यतै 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 थिएँ, यतै
तपाईँ काठमाडौँमै हुनुहुन्छ। तपाईँलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँको नाम छ अहिले नेपालको तर्फबाट अथवा अहिले तपाईँ थर्डमा हुनुहुन्छ?
अहिले म थर्डमा छु।
के भन्न चाहनुहुन्छ त अहिले आम हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त? जस्तो तपाईँले अहिले जस्तो सिग्नेचर गर्नुभएको छ, अन्य दर्शकलाई देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो धेरै वर्षपछि काठमाडौँमा आएर यतिको क्यामेरा र मिडियामा आएको पहिलो दिन मलाई यो 10औँ वर्ष भयो होला। त्योभन्दा अगाडि पेपर मिडियाहरूमा धेरै आएको कुरा हो। अब धेरै पछि आम नेपाली जनसमुदाय दाजुभाइहरूमा अपडेट हुन पाएकोमा सबैप्रति आभारी छु र अहिलेको देशको परिस्थिति र युवाहरूले र आम नेपालीले रोज्नुपर्ने, बुझ्नुपर्ने, खोज्नुपर्ने एउटा निष्कर्षमा पनि बुझेर सोचेर अगाडि बढ्न हुन पनि आग्रह गर्छु।
तपाईँ सरकारको पर्फर्मेन्समा सेटिस्फाइड हुनुहुन्न?
अब यी कुरालाई।